Derivation of individual and market supply curve, व्यक्तिगत पूर्ति तथा बजार पूर्ति वक्रको व्युत्पत्ति, जस अन्तर्गत 1 नम्बरमा छ derivation of individual supply curve, व्यक्तिगत पूर्ति वक्रको व्युत्पत्ति। कुनै एक निश्चित विक्रेताले एक निश्चित समयमा गरिएका वस्तुको कुल परिमाणलाई व्यक्तिगत पूर्ति भनिन्छ। यही विभिन्न मूल्यहरूमा गरिएको विभिन्न पूर्तिहरूको परिमाणलाई तालिकामा प्रस्तुत गरिन्छ भने यसलाई व्यक्तिगत पूर्ति तालिका भनिन्छ। त्यसैगरी उक्त तालिकाद्वारा बनेको रेखाचित्रलाई व्यक्तिगत पूर्ति वक्र भनिन्छ। यस तालिकामा व्यक्तिगत पूर्ति देखाइएको छ, जहाँ वस्तुको मूल्य रु 20, 40, 60, 80 र 100 हुँदा वस्तुको पूर्ति क्रमशः 100, 200, 300, 400 र 500 भएको देख्न सकिन्छ। यस तालिका अनुसार वस्तुको मूल्य र वस्तुको पूर्ति बीचको सकारात्मक सम्बन्ध भएको देखिन्छ। यस रेखाचित्रमा OX एक्सिसमा वस्तुको पूर्ति परिमाण दिएको छ भने OY एक्सिसमा वस्तुको मूल्य दिएको छ र यस रेखामा वस्तुको पूर्ति देखाइएको छ। प्रस्तुत रेखाचित्रमा वस्तुको मूल्य रु 60 हुँदा वस्तुको पूर्ति 300 भएको देखिन्छ। वस्तुको मूल्य वृद्धि भई रु 80 र 100 हुँदा वस्तुको पूर्ति पनि वृद्धि भई 400 र 500 हुन्छ र पूर्ति रेखा माथितिर सर्छ। र अर्को छ derivation of market supply curve, बजार पूर्ति वक्रको व्युत्पत्ति। बजारमा समान प्रकृतिको वस्तुहरू उत्पादन गर्ने र बिक्री गर्ने विक्रेताहरू धेरै हुन्छन्। उनीहरूको आफ्नै पूर्ति वक्र र पूर्ति परिमाण रहेको हुन्छ। बजारको विक्रेताहरूको पूर्तिबाट बजार पूर्ति बन्छ र त्यसैबाट बनेको वक्रलाई बजार पूर्ति वक्र भनिन्छ। तसर्थ बजारको पूर्ति प्राप्त गर्नका लागि बजारमा भएका समरूपी वस्तु उत्पादन गर्ने सबै फर्महरूले विभिन्न मूल्यमा गर्ने वस्तुको पूर्तिलाई जोड्नुपर्छ। व्यक्तिगत पूर्ति कुनै निश्चित मूल्यमा शून्य रहन सक्छ, तर बजार पूर्ति भने वस्तुको निश्चित मूल्य रहन्जेल कहिल्यै शून्य हुँदैन, किनकि बजारको उत्पादक र विक्रेताको उत्पादनको लागत र उद्देश्यहरू छुट्टा छुट्टै हुन्छन्। त्यसकारण बजारको विक्रेताहरूमध्ये कुनै न कुनै विक्रेताले आफ्नो वस्तु बिक्री गर्न तयार रहन्छ। त्यसकारण बजारको पूर्ति सामान्यतया शून्य हुँदैन। बजार पूर्तिलाई यस तालिका र रेखाचित्रबाट प्रष्ट पार्न सकिन्छ। यस तालिकामा विक्रेता ए, बी र सी को सँगै बजार पूर्ति पनि दिएको छ। प्रस्तुत रेखाचित्रमा कुनै वस्तुको मूल्य रु 20 हुँदा विक्रेता ए ले 100 र विक्रेता बी ले 150 र विक्रेता सी ले 250 बराबर वस्तु पूर्ति गर्छन् र सबै विक्रेताहरूको पूर्तिलाई जोड्दा बजार पूर्ति 500 हुन आउँछ। यसैगरी वस्तुको मूल्य रु 40, 60, 80 र 100 हुँदा विक्रेता ए ले वस्तुको पूर्ति क्रमशः 200, 300, 400 र 500 गरेको देखिन्छ र विक्रेता बी ले वस्तुको पूर्ति क्रमशः 250, 350, 450 र 550 गरेको देखिन्छ र विक्रेता सी ले 350, 450, 550 र 650 गरेको देखिन्छ। सबै विक्रेताहरूको कुल पूर्तिलाई जोड्दा बजार पूर्ति क्रमशः 800, 1100, 1400 र 1700 भएको देखिन्छ। यस रेखाचित्रमा वस्तुको समान मूल्यमा पनि विक्रेता अनुसार फरक फरक पूर्ति भएको देखिन्छ र सबै विक्रेताहरूको पूर्तिको योगफल नै बजार पूर्ति हुन्छ र सबै विक्रेताहरूको योगफल नै बजार पूर्ति हुन्छ भनेर प्रष्ट पारेको छ। यस तालिकालाई रेखाचित्रबाट पनि देखाउन सकिन्छ। प्रस्तुत रेखाचित्रमा विक्रेता ए, बी, सी र मार्केटको पूर्ति रेखा दिएको छ। यसमा एसए, एसबी, एससी र एसएम पूर्ति रेखा हो। यहाँ वस्तुको मूल्य रु 20, 40, 60, 80 र 100 हुँदा विक्रेताको पूर्ति रेखा कति भएको छ भनेर देखाइएको छ। यहाँ विक्रेता ए, बी र सी को पूर्ति जोडेर मार्केट पूर्ति बनेको हुँदा मार्केट सप्लाई कर्भ अरूभन्दा ठुलो छ।